कंग्रेसको 14औं महाधिवेशन अन्तर्गत महाधिवेशन प्रतिनिधि चयनको नतिजा आउने क्रम सुरु। प्रभु ग्रुपमा अध्यक्ष भट्टचन बागलुङमा निर्विरोध। नेपाली कंग्रेसको 14औं महाधिवेशन अन्तर्गत सोमबार हुन नसकेका प्रतिनिधि सभा निर्वाचन क्षेत्रको अधिवेशन मंगलबार भएको छ। मुलुकका कुल 165 प्रतिनिधि सभा निर्वाचन क्षेत्रमध्ये सोमबार 125 प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा अधिवेशन प्रारम्भ भएको पार्टी कार्यालयले जनाएको छ। यसअघि 16 निर्वाचन क्षेत्रमा अधिवेशन सम्पन्न भइसकेको छ। अधिवेशन प्रारम्भ भएका जिल्लामा मतदान भई मत परिणाम प्राप्त भएको, मनोनयन गरी मतदान तोकिएको, सर्वसम्मतिको प्रयास भइरहेको छ। महाधिवेशन प्रतिनिधिको निर्वाचनमा कञ्चनपुरका जिल्ला सभापति हरिप्रसाद बोहराले चुनाव हारेका छन्। नेपाली कंग्रेस स्याङ्जाका कार्यवाहक सभापति बुद्धिबहादुर राणा कंग्रेस महाधिवेशन प्रतिनिधिका लागि भएको निर्वाचनमा पराजित भएका छन्। यस अधिवेशनबाट पार्टीको केन्द्रीय नेतृत्व चयन गर्ने महाधिवेशन प्रतिनिधि निर्वाचित हुनेछन्। हालको विधान अनुसार प्रत्येक निर्वाचन क्षेत्रबाट कम्तीमा 25 जनाका दरले महाधिवेशन प्रतिनिधि चयन हुनेछन्। महाधिवेशनका लागि गत भदौ 18 गतेदेखि वडा स्तरीय अधिवेशन प्रारम्भ गरेको कंग्रेसले त्यस यता अधिकांश जिल्लामा पालिका स्तरको अधिवेशन र यही मंसिर 3 गतेदेखि प्रदेशसभा क्षेत्रीय अधिवेशन प्रारम्भ गरिसकेको छ। कंग्रेसको 14औं महाधिवेशन यही मंसिर 24 देखि 26 गतेसम्म काठमाडौँमा हुँदैछ। प्रभु ग्रुपका अध्यक्ष देवी प्रकाश भट्टचन नेपाली कंग्रेसको महाधिवेशन प्रतिनिधिमा निर्वाचित भएका छन्। भट्टचन बागलुङ क्षेत्र नम्बर 2 बाट निर्विरोध महाधिवेशन प्रतिनिधिमा निर्वाचित भएका हुन्। भट्टचन अल्पसंख्यक कोटाबाट महाधिवेशन प्रतिनिधि चयन भएको नेपाली कंग्रेस निर्वाचन समितिले जनाएको छ। भट्टचन नेपाली कंग्रेसको संगठन विभागको उपप्रमुख समेत हुन्। कंग्रेस सभापति शेरबहादुर देउवाले भट्टचनलाई नेपाली कंग्रेसको धारा 25 को 9 बमोजिम संगठन विभागको उपप्रमुखमा मनोनयन गरेका थिए। अध्यक्ष भट्टचनलाई नेपाली कंग्रेसले 2074 सालमा समानुपातिक सूचीबाट प्रतिनिधि सभाको उम्मेद्वार समेत बनाएको थियो। उनलाई उद्योग व्यवसायको क्षेत्रमा योगदान पुर्याएकोमा कदर स्वरूप सरकारले संविधान दिवसका अवसरमा सुकीर्तिमय राष्ट्रदीप पदकबाट विभूषित समेत गरिसकेको छ। व्यवसाय विस्तार गरेर देशको अर्थतन्त्रमा टेवा पुर्याउनुको साथै ठूलो संख्यामा रोजगारी सिर्जना गरेको भन्दै सरकारले उनलाई विभूषित गरेको हो। भट्टचन सफल व्यावसायिक समूह प्रभु ग्रुपका अध्यक्ष समेत हुन्। प्रभु ग्रुपले बैंक, बीमा, रेमिटेन्स, हेलिकप्टर, सहकारी लगायतका व्यवसाय सञ्चालन गर्छ। प्रभु ग्रुपले Prabhu bank, Prabhu life insurance, Prabhu insurance, Prabhu capital, Prabhu helicopter, Prabhu money transfer, Prabhu pay, Prabhu entertainment, Prabhu television लगायत एक दर्जन भन्दा बढी कम्पनी सञ्चालन गर्दै आएको छ। भट्टचन नेपालको सफल व्यवसायी समेत मानिन्छन्। बागलुङका भट्टचन नेपाली कंग्रेसमा लामो समयदेखि क्रियाशील छन्। झापामा महाधिवेशन गरेर देखाउन माओवादी अध्यक्ष दाहाललाई ओलीको चुनौती, एकीकृत समाजवादीलाई दिए निष्कासित गुटको संज्ञा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीलाई पार्टीको मान्यता दिन नसकिने बताएका छन्। चितवनमा हुन लागेको 10औं महाधिवेशनको पूर्व सन्ध्यामा मंगलबार काठमाडौँमा सम्पादकहरूसँग आयोजित अन्तर्क्रियाका क्रममा अध्यक्ष ओलीले नेपाल नेतृत्वको समूहले पार्टीको हैसियत पाउन नसक्ने बताए। उनले माधव नेपालको गुटलाई एमाले पार्टी नै नमानेकाले निम्तो नगरिएको बताए।
संसद नचलेका बेला संसद चलिरहेको संसदलाई 12 बजे राति अन्त्य गरेर अनि बिहान जारी गर्ने कुरा असंसदीय र छलपूर्ण थियो। यी सबै कुराले नेकपा एमालेका विरुद्ध असंवैधानिक, गैरकानुनी, षड्यन्त्रपूर्ण, अलोकतान्त्रिक क्रियाकलाप भएको थियो र पार्टी फुटाउने चेष्टा भएको थियो। त्यसकारण माधव नेपाललाई र माधव नेपालले नेतृत्व गरेको निष्कासित व्यक्तिहरूको गुटलाई नेकपा एमाले पार्टी भनेर मान्न सक्ने स्थिति रहेन। पार्टी नै होइन भने पार्टी भनेर निन्दा गर्ने कुरा भएन।
उनले माधव नेपालहरूले छाडेर गए पनि एमालेका मतदाता नघटेको तर्क गरेका छन्। उनले माधव कुमार नेपाल सहितका नेताहरू बाहिरिँदा विवाद अन्त्य भएको समेत दावी गरे। केही मानिस चोइटिएर जाँदा ल्याङल्याङ सकिएको उनको जिकिर थियो।
नेकपा एमाले फुट्यो, कमजोर भयो आदि इत्यादि कुरा छन्। तिनीहरूमध्ये एउटा सत्य कुरा के हो भने सत्ता पक्षमा थियो, सरकारमा थियो एमाले प्रतिपक्षमा गयो, सत्य कुरा यति हो। शक्तिमा यो एउटा ठुलो शुद्धिकरण सुदृढीकरणको मौका पनि मिलेको छ र पार्टी लामो समयपछि एक लय एक तालमा अगाडि बढ्ने अवसर मिलेको छ। अहिले कुनै पनि चिजको एउटा मात्रै पाटो हुँदैन। केही मानिसहरू चोइटिए, केही मानिसहरू चोइटिएर जाँदा केही व्यक्तिहरू चोइटिनु एउटा कुरा हो, त्यसले शुद्धिकरण सुदृढीकरणका लागि एउटा अरूतिर कति भएको नि सञ्चार माध्यममा पनि अलिक आयो। नेकपा एमाले भित्र एउटा शब्द थियो ल्याङ ल्याङ, कति कति ल्याङ ल्याङ भन्ने, एउटा ल्याङ ल्याङ भन्ने शब्द बडा प्रचलित भएको थियो। ल्याङ ल्याङ अन्त्य भयो।
अध्यक्ष ओलीले पदाधिकारी चयनमा आफ्नो कुनै छनौट नभएको पनि उल्लेख गरे। बढी भोट ल्याएर जित्ने व्यक्ति नै आफ्नो वरिष्ठ उपाध्यक्ष, महासचिव लगायतका पदाधिकारी हुने उनको भनाइ छ। ओलीले भीम रावललाई लक्षित गर्दै महाधिवेशनमा आफू विरुद्ध उम्मेदवारी दिनेलाई फिर्ता लिन दबाब नदिने पनि स्पष्ट पारे।
उहाँले चाहिँ म प्रति अत्यन्तै स्नेहभाव देखाउनु भएको छ। एउटा नेकपा एमाले लोकतान्त्रिक पार्टी हो, यसमा कुनै प्रकारको जोर जुलुम करका वा दबाब हुँदैन। मेरो विरुद्धमा उठ्छु भन्छ कसैले, मैले उठ्ने नउठ्ने टुङ्गो त गरेको छैन। अहिले मैले उठ्ने टुङ्गो गरेँ भने मलाई निर्विरोध छोड्न पनि पाइन्छ, मलाई चुनौती दिन पनि पाइन्छ। मलाई कसैले चुनौती दिएमा त्यसलाई मैले स्वागत गर्छु, त्यसप्रति कुनै नराम्रो मान्नु हुँदैन। र निर्विरोध हुन पाएको भए वाह क्या एमाले निर्विरोध भयो अध्यक्ष भन्ने हुने, चुनौती भयो भने चाहिँ भएन भन्ने त्यस्तो केही पनि हुँदैन। लोकतन्त्रमा चुनौती स्वाभाविक कुरा हो, स्वाभाविक रूपमा लिनुपर्छ।
अध्यक्ष ओलीले उम्मेदवारी दिन र छोड्न सबैलाई स्वतन्त्रता रहेको पनि बताएका छन्। उनले लोकतन्त्रमा चुनौती स्वाभाविक कुरा भएको बताए। ओलीले आफू उम्मेद्वार बन्ने कि नबन्ने भन्ने निर्णय गरी नसकेको पनि उल्लेख गरे। ओलीले अबको चुनावबाट एमाले नै बहुमतसहित सरकारमा आउने पनि जिकिर गरेका छन्। अध्यक्ष ओलीले चितवनमा महाधिवेशन गर्दैमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल आत्तिनुको कुनै अर्थ नरहेको पनि बताए। उनले दाहाललाई दमकमा आफ्नै निर्वाचन क्षेत्रमा आएर महाधिवेशन गर्न चुनौती समेत दिए।
पछिल्लो पल्ट प्रचण्डजी चितवन चुनाव लड्न जानुभयो, पहिले रोल्पा जानुभयो। रोल्पातिर महाधिवेशन गरौँ भने पहिले उहाँले लडेका ठाउँ, सिरातिर गरौँ भने अलिक पछि लडेका ठाउँ, काठमाडौँमा गर्दा उहाँ काठमाडौँ पनि चुनाव लडेका ठाउँ, पछिल्लो पल्ट उहाँ चितवनमा चुनाव लड्नुभयो। हामीले त हाम्रो पार्टीको महाधिवेशन गरिरहेका छौँ, अरूको महाधिवेशन होइन, हाम्रो पार्टीको महाधिवेशन। म उहाँलाई आह्वान गर्न चाहन्छु, झापा आएर गर्नुहोस् न महाधिवेशन। अरे बाबा, छ नि जिल्ला खाली नै छ त, 77मा त हामीले सिध्याएको छैन। कोही चुनाव कहीँबाट लडेको छ भन्दैमा जिल्लै उसको हुने र त्यहाँ अरूले पाइलो टेक्न नहुने। म त्यो बाटो हिँडेर गएँ भने उहाँले भन्न बेर छैन, मलाई सिद्ध्याउन यही बाटो हिँड्नुपर्छ उसले। अलिकति ज्यादती हुँदैन र त्यसो गर्दा हामी हाम्रो महाधिवेशन गर्दैछौँ।
अध्यक्ष ओलीले प्रधान न्यायाधीश जबरामाथि मात्र नभई न्यायाधीशहरूबारे पनि प्रश्न उठेकाले सबैले राजीनामा दिनुपर्ने पनि दोहोर्याए। राजीनामा मागिरहेका न्यायाधीशहरूबारे धेरै प्रश्न उठिसकेकाले सबैले राजीनामा दिँदा राम्रो हुने उनको भनाइ छ।
सर्वोच्च अदालतभित्र जे भइरहेको छ यो बहुत दुःखद छ र यो टाउको दुखेको औषधि नाइटामा लाई जस्तो गरेर यसको उपचार हुनेवाला छैन। अमुक व्यक्ति फलानु हटिदिएपछि यो सिलसिला उहाँहरूले त म त सबैले राजीनामा गर्नुपर्ने खालको स्थिति देख्छु। उहाँहरूप्रति यत्रो प्रश्न उठिसकेपछि, यत्रो सेटिङमा सहमत भएर फैसलाहरू गरेको देखिसकेपछि उहाँहरूले त राजीनामा गर्नुपर्ने हो जस्तो लाग्छ है।
अहिले सर्वोच्च अदालतमा भइरहेका घटना दुखद रहेको पनि उनको भनाइ थियो। दशौं महाधिवेशनमा नेपालका सवारीले बोक्न सक्ने जति मान्छे आउने ओलीको दाबी छ। नेकपा एमालेका सचिव गोकर्ण विष्टले आगामी महाधिवेशनको सम्बन्धमा कुनै पनि विवाद र अन्तर्विरोध नरहेको बताएका छन्। मंगलबार नेकपा एमालेको स्थायी कमिटी बैठकको क्रममा सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै सचिव विष्टले एमालेको महाधिवेशन सहमति र समझदारीकै आधारमा सम्पन्न गर्ने बताए। उनले एमाले भित्र कुनै पनि प्रकारको विवाद र अन्तर्विरोध नरहेको स्पष्ट पारे। महाधिवेशनमा पार्टीभित्र किचलो र समस्या पैदा नहुने उनको भनाइ छ।
नेकपा एमालेलाई चारैतर्फबाट जुन ढङ्गले घेराबन्दी गर्ने प्रयत्न गरिँदैछ, नेकपा एमालेलाई माथि षड्यन्त्र गरिँदैछ, जुन प्रकारले प्रहारको निशाना बनाइँदैछ, यो कुरालाई हामीले गम्भीरता साथ मनन गर्दै सहमति समझदारीका आधारमा एउटा निश्चित मर्यादाको सीमाभित्र रहेर नै हामीले महाधिवेशन सम्पन्न गर्छौँ। यसतर्फ हामी अत्यन्त गम्भीर हुन्छौँ। एमालेभित्र विवाद अन्तर्विरोध छैन। एमाले एउटा स्वस्थ ढङ्गले, मर्यादित ढङ्गले, समझदारिताका साथ राष्ट्रिय महाधिवेशन सम्पन्न गर्यो भनेर सन्देश दिने, आम कार्यकर्ताहरूमा एकताको भावना पैदा गर्ने, आम कार्यकर्ताहरूमा उत्साह पैदा गर्ने, जनताहरूका अपेक्षाहरूलाई पुरा गर्ने सशक्त एकताबद्ध पार्टी निर्माण गर्ने गरी नै हामी भूमिका खेल्छौँ। यो महाधिवेशनमा कुनै पनि प्रकारको त्यस्तो किचलो समस्या हुँदैन। तपाईँहरूले परिणाममा देख्नुहोला, एक मना एकताका साथ आम जनता र कार्यकर्ताहरूलाई उत्साहित गर्ने गरी हामी महाधिवेशन सम्पन्न।
सचिव विष्टले एमाले भित्र कुनै गुटबन्दी र प्यानल नभएको जिकिर गरे। एमालेलाई गुटरहित र प्यानल रहित बनाउने गरी अगाडि बढ्ने उनले बताए।
कहिलेकाहीँ विभिन्न एजेन्डाहरूमा पार्टीभित्र बैठकभित्र आफ्ना विभिन्न भावनाहरू राख्ने कुरा स्वाभाविकै होला, तर हामीले यो पार्टीलाई एक मना एकताका साथ अगाडि बढाउने सन्दर्भमा सहमति समझदारीका साथ नै पार्टी महाधिवेशन सम्पन्न गर्छौँ। बाहिर जुन प्रकारले एमालेको महाधिवेशनमा भाँडभैलो होला कि भनेर मान्छेले अनुमान गरे होलान्, कल्पना गरे होलान्, त्यो प्रकारको अवस्था आउँदैन, हामी आउन दिँदैनौँ। गम्भीरताका साथ समझदारीपूर्वक अत्यन्त उच्च उत्साह पैदा गर्ने हामी अगाडि बढ्छौँ। र एमालेभित्र कुनै गुटबन्दी प्यानल छैन। गुटरहित प्यानल रहित एमाले निर्माणको लागि हामी अगाडि बढ्छौँ। एमालेभित्र दशौँ महाधिवेशनले कहीँ समस्या पैदा गर्छ कि भनेर अलिकन कामना गरेका, चाहना राखेका कुनै पनि शक्तिहरूलाई आशा पुरा गर्न नदिने गरी, निराश बनाउने गरी प्रमुख नेतृत्वसहित मुख्य नेतृत्वमा समझदारीका साथ महाधिवेशन सम्पन्न गर्ने सन्दर्भमा धेरै कार्यकर्ताहरूको सुझाव छ, हाम्रो पनि त्यही प्रकारको भावना छ, सुझाव छ।
त्यसैगरी नेकपा एमालेका नेता रघुवीर महासेठले उम्मेदवारी घोषणा गर्नेहरूले निर्वाचनको समयसम्म उम्मेदवारी फिर्ता लिने दावी गरे। जुन प्रतिनिधिको बलमा उम्मेदवारी घोषणा गरिएको छ सोही प्रतिनिधिको प्रस्तावमा उम्मेदवारी फिर्ता हुने उनले बताए।
हेर्नुहोस्, यो हाम्रो विधानले र प्रजातान्त्रिक जुन वातावरण छ आजको, त्यो अनुसार चुनाव लड्ने सबैको अधिकार छ, जो प्रतिनिधि भएर आउनुहुन्छ। अब केन्द्रीय कमिटी र स्थायी समिति अलरेडी प्रतिनिधि, हामी पदेन प्रतिनिधि भइसकेका छौँ, अरू निर्वाचितहरू आइरहनु भएको छ। त्यसैले भइसकेको प्रतिनिधि यदि उम्मेदवारी घोषणा गरिरहनु भएको छ भने यसलाई हामीले अन्यथा लिएका छैनौँ। उहाँहरूको अधिकार हो, उम्मेदवारी घोषणा गर्न पाउनुपर्छ। तर यही प्रजातान्त्रिक विधिमा पनि, प्रक्रियामा पनि सहमति भनेको पनि ठुलो प्रक्रिया हो। हामी सहमतिकै आधारमा आउने महाधिवेशनमा नेतृत्वको चयन होस् भनेर बहुसङ्ख्य 80% भन्दा बढी प्रतिनिधिहरू सहमतिको पक्षमा हुनुहुन्छ। जुन साथीहरूले अहिले उम्मेदवारी घोषणा गर्नुभएको छ, मलाई विश्वास छ निर्वाचनको समयसम्म उहाँहरू आफ्नो उम्मेदवारी फिर्ता लिनुहुन्छ।
उनले एमालेको नेतृत्व चयन सहमतिमा हुँदैन कि भनेर शङ्का गर्ने ठाउँ नरहेको बताए। केही नेताहरूले आवेशमा आएर उम्मेदवारी घोषणा गरेको नेता महासेठको टिप्पणी छ।
नेकपा एमालेका नेता महेश बस्नेतले पार्टीको 10औं महाधिवेशनमा सचिवमा उम्मेदवारी दिने घोषणा गरेका छन्। पूर्व मन्त्री समेत रहनुभएका बस्नेतले पार्टीको सचिवमा उम्मेदवारी घोषणा गर्दै पपुलर मत लिएर जित्ने दावी समेत गरे। मंगलबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गरी उहाँले अध्यक्ष ओलीसँगको हार्दिक सम्बन्ध रहेको र आफै पनि आन्दोलनबाट खारिएर आएको हुनाले सचिवमा आफू विजयी हुने तर्क समेत गरे। उनले पार्टीमा युवाहरूको प्रतिनिधित्वलाई सुनिश्चित गराउन पनि आफूले उनीहरूको प्रतिनिधित्व गर्दै सचिवमा उम्मेदवारी दिएको बताए।
समकालीन हिसाबमा फादर अफ the नेसनको रूपमा युवाहरूले अथवा जनताहरूले स्वीकार गरिसकेको र आफूलाई एउटा चाहिँ नि समकालीन राजनीतिको अब्बल नेताको रूपमा स्वीकारेका नेता केपी कमरेडलाई हामी अध्यक्ष बनाउँछौँ भने र उहाँका एउटा सशक्त सहयोद्धाको हिसाबले म चाहिँ नि यसपालि सचिवको रूपमा यो महाधिवेशनमा आफूलाई दावेदारी प्रस्तुत गरिरहेको छु। यो आन्दोलनमा चाहिँ खारेर आएको हुनाले केपी कमरेडसँगको मेरो एक खालको हार्दिकता भएको हुनाले मलाई देशभरिको एमालेको कार्यकर्ताले माया गर्छ, मलाई अध्यक्षले मात्र होइन सबैले माया गर्नुहुन्छ र मलाई लाग्छ निर्वाचन हुने स्थितिमा मैले पपुलरै भोट ल्याएर जित्छु भन्ने लाग्छ।
नेता बस्नेतले पार्टीका उपाध्यक्ष भीम रावललाई अध्यक्षमा दिएको उम्मेदवारी फिर्ता गर्न पनि आग्रह गरे। रावलले अध्यक्षमा उम्मेदवारी दिएर राम्रो सन्देश नगएको उल्लेख गर्दै फिर्ता लिएर विगतमा खेल्दै आएको भूमिकालाई निरन्तरता दिन उपयुक्त हुने सुझाव समेत उनले दिए।
दुई कारणले उहाँले उम्मेदवारी दिएको हुनसक्छ। एउटा, अध्यक्षको दाबी गर्दै पार्टीका अन्य भूमिकाहरू अथवा अन्य पदहरूमा आफूलाई स्थापित गराउन उहाँले चाहेको पनि हुनसक्छ। अब दोस्रो, अध्यक्षमा उम्मेदवारी दिने किनभने जित्ने कुनै पनि त्यो खालको सम्भावना त उहाँको देखिँदैन। अब चुनावमा हार जित जे हुन्छ त्यो कुरालाई सहर्ष स्वीकारेर कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउँ भन्ने ढङ्गले उहाँले चुनाव दिएको हुनसक्छ। यो दुवै प्रक्रियामा जाँदाखेरि मलाई लाग्छ उहाँले अध्यक्षमा दाबी गरेर एउटा राम्रो सन्देश चाहिँ गएन कि भन्ने मलाई लाग्छ। र मेरो उहाँलाई सुझाव चाहिँ के छ भने त्यो उम्मेदवारी फिर्ता गरेर पार्टीभित्र महत्त्वपूर्ण भूमिका उहाँले जुन विगतदेखि खेल्दा आउनुभएको छ त्यसलाई निरन्तरता दिने हिसाबले नै आफूलाई उहाँले स्थापित गरेर जाने कुरो चाहिँ सबभन्दा राम्रो हुन्छ। अब त्यसो नगरिकन उहाँ चुनावमा जाने र उहाँ निराश हुने, जसरी पछिल्लो बेलामा उहाँका अभिव्यक्तिहरू अलि उत्तेजक खालको, अलि निराशाजनक खालको, अलिकति अराजक खालको ढङ्गले देखिन खोज्दैछ र उहाँ एउटा राष्ट्रवादी बौद्धिक र एउटा चाहिँ विद्यावारिधि गरेको एउटा चाहिँ छवि बनेको व्यक्तिलाई फरक ढङ्गले हेर्ने दृष्टिकोण पनि बन्न खोज्दैछ। त्यसले निरन्तरता पाउने र आन्दोलनलाई यसले अझ थप क्षति बनाउने कुरा पनि नहोस् भन्ने कुरामा उहाँले सचेत भएर उहाँ चाहिँ उम्मेदवारी फिर्ता लिने कुरामा जाँदा राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
नेता बस्नेतले महाधिवेशनमा पूर्व माओवादी पृष्ठभूमिबाट आएका नेताहरू र 10 बुँदे सहमतिको अवधारणा बोकेर आएका नेताहरूलाई सम्मानजनक ढंगले व्यवस्थापन गर्न लागि पर्ने बताए।
ओली आत्मसम्मान र पहिचान विरोधी खलनायक भएको माओवादी अध्यक्ष दाहालको आरोप। मधेसमा माओवादीको पक्षमा जनलहर आएको दावी। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले शिक्षकहरूलाई राजनीति गर्न नदिए नेपालको पार्टी प्रणाली नै कमजोर हुने बताएका छन्। मंगलबार पार्टी निकट एकीकृत अखिल नेपाल शिक्षक संगठन केन्द्रीय समितिको एकताको दोस्रो राष्ट्रिय परिषदलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले शिक्षकहरू सक्रियतापूर्वक राजनीतिक रूपान्तरणका काममा लाग्नुपर्ने बताएका हुन्। नेपालका सबै पार्टीलाई जनतामा स्थापित गराउने काम शिक्षकहरूले नै गरेको भन्दै उनले शिक्षकहरूले राजनीति गर्नु हुँदैन भन्नु पार्टी प्रणालीलाई कमजोर पार्ने नीति भएको बताए। उनले शिक्षकहरूलाई प्राविधिक रूपमा अप्ठ्यारो नपर्ने गरी राजनीति गर्ने वातावरण बनाइदिने पनि बताए।
शिक्षक साथीहरू, अर्को तपाईहरुले यहाँ प्रश्न शिक्षकहरूले राजनीति गर्न हुन्छ कि हुँदैन भन्ने कुरा अहिले बडो कानुनी प्रश्न जस्तो बनाएर ल्याइएको छ, एउटा लिगल र कन्स्टिट्युसनल इस्यु जस्तो बनेको छ। नेपालमा जति पनि पार्टीहरू छन् सबै शिक्षकहरूकै योगदानका कारण ती पार्टीहरू छन्। सबभन्दा बढी गाउँघरमा मजदुर किसानसँग एकाकार भएर राजनीतिक दलहरूलाई स्थापित गराउने र राजनीतिक विचारहरूलाई, राजनीतिक कार्यदिशा भनौँ, नीति योजना कार्यक्रमहरूलाई जनताको बीचमा लैजाने शिक्षकहरू नै हुन्।
अध्यक्ष दाहालले शिक्षकहरूलाई राज्यले अन्याय गरेको पनि बताएका छन्। शिक्षकहरूलाई राज्यले विभेदमा पारेको कारण शिक्षकहरूले आन्दोलन गर्नु परेको र क्रान्तिकारी हुनु परेको उनको भनाइ छ।
विभिन्न राष्ट्रिय अनुसन्धानहरूमा पहिला शिक्षकहरू खोजी खोजी उनीहरूबाट अनुसन्धान गराउने, नयाँ नीति बनाउने हुन्छ। हामी कहाँ त्यसको ठिक उल्टो छ। हामी कहाँ शिक्षक भनेपछि सबभन्दा बढी विभेदमा पारिएको बौद्धिक जमात जस्तो मानिन्छ, त्यस्तो छ। यो नेगेटिभ कुरा हो, यसलाई हामीले पोजिटिभमा बदल्नु छ। तर यो नेगेटिभभित्रको हामीलाई पोजिटिभ के भयो भने त्यसै भएको हुनाले शिक्षक मजदुर किसानसँग एकाकार भएर मजदुर किसानको आन्दोलनलाई साथ दिने, राजनीतिक क्रान्तिलाई साथ दिने हुन गएको कारण पनि त्यही हो। नत्र अमेरिकाका जस्तै शिक्षक तपाईँहरू पनि भयो के को आन्दोलनकारी हुने। तपाईँ विचार गर्नुहोस्, तपाईँहरूमाथि राज्यले अन्याय गरेको छ, त्यसकारण तपाईँहरू क्रान्तिकारी हुनुभएको। हामी सबै पनि राज्यले अन्याय गरे हुनाले क्रान्तिकारी भयो हो।
अध्यक्ष दाहालले मधेसमा माओवादीको पक्षमा जनलहर आएको पनि दावी गरे। उनले महन्त ठाकुर र राजेन्द्र महतोले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग आत्मसमर्पण गरेर माओवादी केन्द्रलाई गुण लगाएको बताए। अध्यक्ष दाहालले एमाले अध्यक्ष केपी शर्मा ओली र मधेसी जनताको आत्मसम्मान र पहिचान विरोधी खलनायक भएको आरोप समेत लगाए।
अहिले मधेसमा पनि फेरि एकचोटि माओवादीको पक्षमा जनतामा एउटा लहर आउन खोज्दैछ, बुद्धिजीवीमा लहर आउन खोज्दैछ। ठुलो जनाधार, अब थुप्रै गज्याङ मज्याङ छ पार्टीभित्र, तर पनि जनता चाहिँ क्लियर छन्। जनता अब नेतृत्वको बारेमा नि क्लियर छन्, लाइनको बारेमा नि क्लियर छन्। हजारौँ हजार उर्लिएर आउने चाहिँ जो देखा परेको छ, यसमा हामीले भनेको पोजिटिभ व्याख्याको पनि भूमिका छ, तर नेगेटिभको रोल पनि कम छैन। मैले त्यसो भएर महन्तजी र राजेन्द्र महतोलाई धन्यवाद भनेको छु। तपाईँहरू केपी ओलीको अगाडि आत्मसमर्पण गरेर माओवादीलाई धेरै ठुलो गुण लगाउनु भयो, धेरै ठुलो सहयोग गरिदिनु भयो। किनकि नेपालमा सङ्घीयता विरोधी, मधेसी जनताको आत्मसम्मान र पहिचान विरोधी खलनायक कोही छ भने एक नम्बर खलनायक केपी ओली हो भन्ने जनताले चाहिँ बुझ्यो।
अध्यक्ष दाहालले अहिले माओवादी केन्द्रको भागमा शिक्षा मन्त्रालय रहेको भन्दै शिक्षकहरूको समस्या समाधानका लागि आफ्नो पार्टीले सकेको काम गर्ने बताए। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले एमालेको चुनाव चिन्ह सूर्यमा ग्रहण लागिसकेको बताएका छन्। धनुषामा आयोजित पार्टीको सभालाई मंगलबार सम्बोधनका क्रममा अध्यक्ष नेपालले यस्तो बताएका हुन्। उनले समाजवादी जनताको हितमा काम गर्ने पार्टी भएको पनि उल्लेख गरे।
जे विरोधी सब है ओकरा होश हवास गुम होए वाला है, ओकर होश हवास गुम होए वाला है। आ जे हमरा सबके माया करे छै, सम्मान करे छै, प्रेम करे छै, ओकरा दिल खुश होए वाला है। नीमन आदमी खुश होए छै आ बदमाश आदमी जे है खाली काने लगे छै, ओकरा काने दू, ओकरा जे खाली विरोध करे दू, ओकर काम है विरोध केनाइ। नीमन आदमी नीमन काम करे छै, खराब आदमी खराबे काम करे छै। ओ खराब काम न करते तो ओकर जिंदगी बर्बाद हो गई। आ नीमन आदमी नीमन काम न केला ओकरा चैने न होइ छै। तो नीमन काम केला पर मन में चैन होइ छै, दिल खुश होइ छै। हम सब गरीब के पक्ष में छी, जे सबसे बेसी दुख में पड़ल है, अन्याय में पड़ल है, शोषण में पड़ल है, अत्याचार में पड़ल है, भेदभाव में पड़ल है, विजोग अवस्था में है, बेहाल है, ओकर पक्ष में कम्युनिस्ट पार्टी एकीकृत समाजवादी है। आ ये पार्टी देश भर में फैल गेल है। ये 2 नंबर 3 नंबर प्रदेश में अपने मुख्यमंत्री हमारे पार्टी के है, 1 नंबर प्रदेश में हमारा पार्टी से मुख्यमंत्री बनल है। ये पार्टी के भविष्य बहुत नीमन है।
अध्यक्ष नेपालले राष्ट्रिय सभा निर्वाचनमा 5 दलीय गठबन्धनका तर्फबाट साझा उम्मेद्वार बनाइने बताए। जनकपुर धाम विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले सत्तारूढ गठबन्धनका बीच लामो सहकार्य हुने र उपनिर्वाचनमा पनि साझा उम्मेद्वार बनाइने बताए। प्रधान न्यायाधीशको राजीनामा माग्दै बार र नागरिक समाजले सर्वोच्चदेखि बालुवाटारसम्म मार्च पास गर्ने, महाभियोग लगाउन पापडको माग।
नेपाल बार एसोसिएसनले सर्वोच्च अदालतदेखि बालुवाटारसम्म मार्च पास गर्ने भएको छ। मंगलबार पनि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै सर्वोच्चमा धरना दिएको बारले बिहिबार दिउँसो 2 बजे सर्वोच्च अदालतदेखि बालुवाटारसम्म मार्च पास गर्ने जनाएको हो। धरनामा बोल्दै नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले मार्च पासमा नागरिक समाजका सदस्यहरू समेत संलग्न रहने जानकारी दिए। उनले प्रधान न्यायाधीश जबरा बालुवाटारका कारण लुकेर न्यायालय आउने गरेको भन्दै अब सर्वोच्चदेखि बालुवाटारसम्म मार्च पास गर्न लागि स्पष्ट पारे। अध्यक्ष श्रेष्ठले बुधबार देशभरका 18वटा उच्च अदालतमा धरना कार्यक्रम आयोजना गर्ने पनि बताए।
न्यायपालिकाको गरिमा कायम राख्नको लागि, न्यायपालिका भ्रष्टाचार मुक्त बनाउनको लागि हामीले जो आन्दोलन गरिराखेका छौँ, हाम्रो आन्दोलनलाई ऐक्यबद्धता जनाउँदै नागरिक आन्दोलन, विभिन्न पेसाकर्मी साथीहरूले संयुक्त रूपमा पर्सि यही सर्वोच्च अदालतको एरियाबाट बालुवाटार, किन भन्दाखेरि यो बालुवाटारकै चेरोफेरोको कारणबाट प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा अहिलेसम्म यहाँ आते जाते लुकेर चोरको जुन मुसाको दुलोमा पसे जस्तै आइराख्नु भएको छ, त्यो हटाउनको लागि, उहाँलाई हटाउनको लागि एउटा अभियान चालोस् भनेर चाहिँ जनताहरूको तर्फबाट सर्वोच्च अदालतकोदेखि बालुवाटारसम्म मार्च गर्ने कुराहरू चाहिँ प्रस्ताव आइराखेको छ। पर्सि 9 गते 2 बजे हामी 10 बजेदेखि 12 बजेसम्म हाम्रो कार्यक्रम निरन्तर शुक्रबारसम्म रहन्छ। त्योभन्दा पछाडिको लागि हामी निर्णय गरेर तपाईँहरूको बिचमा शुक्रबार राख्ने नै छौँ।
वरिष्ठ अधिवक्ता चन्द्रकान्त गेवालीले अदालत परिसरभित्र न्याय परिषदमाथि लाठी प्रहार गर्नु न्यायपालिकाको न्याय मर्नु रहेको बताए। उनले एउटा वकिलले आफ्नो अभिव्यक्ति र विचार राख्न पाउने स्वतन्त्र अधिकार रहेको बताउँदै सुरक्षाको नाममा लाठी प्रहार गर्नु न्याय मार्नु सरह भएको बताए।
संसारमा मैले अध्ययन गर्दाखेरि 219 राष्ट्रको न्यायपालिका के रहेछ भनेर हेर्दाखेरि न्यायपालिकाको ढोकाभित्र कहीँ पनि एसएलआर आएको चाहिँ संसारमा कहीँ पनि छ, निरङ्कुश शासकको ठाउँमा पनि हुँदो रहेछ। त्यसै कारणले जहाँ चाहिँ अदालतमा वकिल उभिन्छ, कालो कोट उभिन्छ, त्यहाँ रक्षा कवच जसको जस्टिसको चाहिँ लयरले गर्छ, त्यो सेक्युरिटीको लागि नाममा चाहिँ अदालतको परिसरभित्र यदि चाहिँ न्याय प्रशासनमाथि या लाठी प्रहार गरिन्छ भने त्यो न्यायमाथि न्यायलाई मार्नु हो, न्याय अन्त्य हुनु हो। त्यस कारणले यो परिसरभित्र अब आइन्दा अहिलेकै एक सेकेन्ड पछाडि पनि कुनै पनि हालतमा गृह प्रशासनले एउटा पनि प्रहरी लयरलाई एउटा चाहिँ छेक्न थुन्न अर्थात् उसको अभिव्यक्ति विचारलाई रोक्नलाई चाहिँ प्रयास गरिन्छ भने त्यो न्यायमाथिको बन्देज हुन्छ।
वरिष्ठ अधिवक्ता गेवालीले नेपाल बारलाई बिहिबारबाट कालो पट्टी बाँधेर 1 घण्टा नबोली धरना दिने कार्यक्रम राख्न आग्रह गरेको पनि बताए।
नागरिक अधिकार कर्मी तथा पेसाकर्मीहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई तत्काल महाभियोग लगाउन दलहरूलाई आग्रह गरेका छन्। पापड अन्तर्गत रहेका संस्थाहरू र बृहत नागरिक आन्दोलनले मंगलबार संयुक्त विज्ञप्ति जारी गर्दै तत्काल संसद बोलाएर प्रधान न्यायाधीश जबरामाथि महाभियोग लगाउन र सम्बद्ध निकाय मार्फत सम्पत्ति छानबिन गराउन भनेका छन्। हामी पेसागत तथा नागरिक शक्तिहरू एकसाथ प्रधान न्यायाधीशमाथि महाभियोग र सम्पत्ति छानबिन गर्न माग गर्दछौँ, विज्ञप्तिमा भनिएको छ। नेपाल बार एसोसिएसन, नेपाल पत्रकार महासंघ, नेपाल शिक्षक महासंघ, नेपाल इन्जिनियर्स एसोसिएसन, नेपाल जनस्वास्थ्य संघ तथा आदिवासी जनजाति महासंघ र बृहत नागरिक आन्दोलनले यस्तो माग गरेको हो। अहिलेको संघर्ष व्यक्ति जबरा सहित प्रवृत्ति विरुद्ध भएको उनीहरूले स्पष्ट पारेका छन्। तत्काल महाभियोगको प्रक्रिया थाल्दै वर्तमान गतिरोध तोड्न र न्यायपालिका रूपान्तरणका निम्ति संविधान संशोधन सहितको तयारी गर्ने गरी दबाब दिन संयुक्त रूपमा मंसिर 9 गते बालुवाटार न्याय मार्च गर्ने घोषणा पनि उनीहरूले गरेका छन्। उनीहरूले यो मार्चमा सहभागी हुन सामाजिक न्यायसहितको जवाफदेही लोकतन्त्र पक्षधर सबै पेसागत संघ संस्था तथा सामाजिक र नागरिक शक्तिलाई आह्वान गरेका छन्। सर्वोच्च अदालतको गेटबाट प्रधानमन्त्री निवास बालुवाटारसम्म दबाब आन्दोलन गर्ने उनीहरूको साझा घोषणा छ। शिक्षक कर्मचारीलाई दलमा नलाग्न निर्वाचन आयोगको आग्रह, संलग्न भए जिम्मेवारीबाट हटाउन मातहतका कर्मचारीलाई निर्देशन।
निर्वाचन आयोगले राजनैतिक दलहरूको महाधिवेशन प्रतिनिधिमा सार्वजनिक पदमा बहाल रहेका शिक्षक, कर्मचारी, प्राध्यापकहरू रहनु कानून विपरीत रहेको बताएको छ। आयोगले नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको स्वामित्व रहेका संस्थामा रहेका बहालवाला प्राध्यापक, शिक्षक वा कर्मचारी राजनैतिक दलको सदस्य हुन नसक्ने बताएको हो। मंगलबार विज्ञप्ति जारी गर्दै आयोगले विभिन्न राजनैतिक दलहरूको महाधिवेशनमा सार्वजनिक पदमा बहाल रहेका शिक्षक, कर्मचारी, प्राध्यापकहरू समेत दलका महाधिवेशनमा भाग लिई प्रतिनिधि समेत चयन भएको भन्दै ध्यानाकर्षण भएको जनाएको हो। आयोगले संघ, प्रदेश तथा स्थानीय तहमा कार्यरत शिक्षक, कर्मचारी, प्राध्यापकले राजनीतिमा भाग लिन नहुने व्यवस्था सम्बन्धी कानूनको पनि स्मरण गराएको छ। आयोगले बहालवाला प्राध्यापक, शिक्षक वा कर्मचारीको पदमा बहाल रहेको व्यक्तिलाई राजनैतिक दलको सदस्यता वितरण नगर्न, नगराउन पनि राजनैतिक दलहरूलाई निर्देशन दिएको छ। निर्देशन बमोजिम नगरी दलको सदस्यता वितरण र पदाधिकारी चयन गरिएको पाइएमा त्यस्ता दलका पदाधिकारीहरूको विवरण अद्यावधिक नगर्ने पनि आयोगले चेतावनी दिएको छ। नेपाल भारत सीमामा आवत जावतको समस्या समाधान, दुवै देशका खोप प्रमाणपत्रलाई पारस्परिक मान्यता दिने सहमति।
नेपाल र भारतबीच कोभिड खोपको प्रमाणपत्रको पारस्परिक मान्यता दिने सम्बन्धमा समझदारी भएको छ। स्वास्थ्य मन्त्रालयमा मंगलबार एक कार्यक्रमका बीच स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेल र नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले हस्ताक्षर गरी समझदारी पत्रमा आदान प्रदान गरेका हुन्। यो सम्झौता भएसँगै अब नेपालमा लगाइएको खोपलाई भारतले मान्यता दिने र भारतमा खोप लगाएकाहरूलाई नेपालमा सहज हुने स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेलले जानकारी दिए। कोरोना महामारी पछि नेपाल र भारत बीच आवत जावतमा कुनै समस्या नहोस् भनेर सम्झौता गरिएको डाक्टर पोखरेलको भनाइ छ।
उच्च शिक्षा आर्जन गर्न चाहने विद्यार्थीका लागि जापान र अस्ट्रेलिया सरकारले सीमा खुला गरेको छ। उच्च शिक्षा हासिल गर्न चाहने विद्यार्थीका लागि जापान र अस्ट्रेलिया सरकारले सीमा खुला गरेको नेपाल शैक्षिक परामर्श संघ इक्यानले पत्रकार सम्मेलन मार्फत जानकारी गराएको हो। मंगलबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा नेपाल शैक्षिक परामर्श संघ इक्यानका अध्यक्ष प्रकाश पाण्डेले नेपाली विद्यार्थीहरूले अब जाँदा के कस्ता सावधानी अपनाउनु पर्छ भन्ने बारे अभिभावक र विद्यार्थीहरूलाई सतर्क गराउने लक्ष्यसहित पत्रकार सम्मेलन गरिएको जानकारी दिए। उनले अस्ट्रेलियाका 3 सहर बाहेकका अन्य सहरहरूमा जाँदा क्वारेन्टाइन बस्नुपर्ने भएकाले कन्सल्टेन्सीहरूसँग बुझेर मात्र जानुपर्ने बताए।
विशेषतः अहिले जापान सरकार र अस्ट्रेलियन सरकारले, जापान सरकारले केही दिन अगाडि र अस्ट्रेलियन सरकारले हिजोबाट अस्ट्रेलियाको बोर्डर ओपन गरेर नेपाली विद्यार्थी लगायत अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई लिएर जाने निर्णय गरेको छ। त्यही सन्दर्भमा नेपाली विद्यार्थीहरू अब के के सावधानीसहित के के कुरा बुझेर कसरी कसरी जानुपर्छ भन्ने विषयमा विद्यार्थी र अभिभावकहरूलाई सजग बनाउने हेतुले हामीले सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई बोलाएका हौँ। नेपालबाट अहिले जस्तै अस्ट्रेलिया अब डिसेम्बर 1 पछाडि जान पाउने भनेर निर्णय भएको छ। डिसेम्बर 1 पछाडि जान पाउँदै गर्दा पनि अस्ट्रेलियाको न्यू साउथ वेल्स अनि अस्ट्रेलियन क्यापिटल टेरिटोरी र भिक्टोरिया राज्य मात्र क्वारेन्टिन फ्री रूपमा भनेर जान पाउने फुल्ली भ्याक्सिनेटेड छन् भने अन्य स्टेटमा जानुपर्दा, टेरिटोरीमा जानुपर्दाखेरि अझै पनि गएर क्वारेन्टिन बस्नुपर्ने परिस्थिति छ। क्वारेन्टिन फेसिलिटीहरू साना हुन्छन्, थोरै हुन्छन्, त्यो भएर त्यहाँ नबुझिकन त्यसको पहिले प्रिबुक नगरिकन जाँदै गर्दाखेरि भोलि फेरि गएर विद्यार्थीहरू त्यहाँ स्ट्यान्डेड हुने, अलपत्र पर्ने भनेर परिस्थिति हुनसक्छ भन्ने कुरामा सजग बनाउनलाई। अनि मार्चमा पढ्न जाने विद्यार्थी अहिले हतार गर्नु परेन, उहाँहरू फेब्रुअरीमा मात्र जाँदा हुन्छ। जनवरीमा पढ्न जानेहरूलाई अलिक पहिला छिटो जाने परिस्थिति निर्माण होस् भन्ने हिसाबले कहिले कहिले जाँदाखेरि चाहिँ उपयुक्त हुन्छ र विद्यार्थीहरूले दुःख पाउँदैन, गाह्रो अप्ठ्यारो हुँदैन। अहिले यत्रा समयदेखि कुरेर बस्नु भएको छ, त्यो धैर्यताका लागि धन्यवाद, तर अब जाँदै गर्दा पनि हुनुपर्ने सजगताको लागि पनि ध्यान दिनुपर्छ भनेर आजको यो पत्रकार सम्मेलन आयोजना गरेका हौँ। त्यस्तै जापान जान चाहनेहरूको हकमा पनि जापानले अब बोर्डर खोल्ने, भिजा लिने प्रक्रिया सुचारू गर्ने भनेको छ। त्यसमा पनि कहिले सिओई आएका विद्यार्थीहरूले कहिले कुन महिनामा जान पाउँछन् भनेर भनेको छ। भने सिओई आएका तर अहिले एउटा फेरि एडिसनल स्क्रिनिङ सर्टिफिकेट भनेर लिनुपर्ने एउटा नियम बनाएको छ। स्क्रिनिङ सर्टिफिकेट आएकाहरूले चाहिँ अहिले भिजा अपोइन्टमेन्ट नपाइराख्ने अनि स्क्रिनिङ सर्टिफिकेट नपाएकाहरूले चाहिँ अपोइन्टमेन्ट लिएर पहिले त्यो सिट बुक गरेर बस्ने, जसले गर्दा त्यो सिट भोलि खेर जाने।
अध्यक्ष पाण्डेले जापान जाने विद्यार्थीको हकमा भने सीओई आएकाहरूले पनि एडिसनल स्क्रिनिङ सर्टिफिकेट लिनुपर्ने नियम बनाएको भन्दै त्यसतर्फ सचेत रहन र हतारमा अपोइन्टमेन्ट लिने र सिट बुक गर्ने काम नगर्न आग्रह गरे।
र आइसिसी महिला टी20 विश्वकप एसिया छनौटमा नेपालको पहिलो जित, भुटान 8 विकेटले पराजित। आइसिसी महिला टी20 विश्वकप एसिया छनौटमा नेपाली महिला क्रिकेट टोलीले पहिलो जित निकालेको छ। दुबईको आइसिसी क्रिकेट एकाडेमीमा मंगलबार भुटानलाई 8 विकेटले पराजित गर्दै नेपालले पहिलो जित निकालेको हो। भुटानले दिएको 62 रनको लक्ष्य नेपालले 8 ओभर 3 बलमा मात्र 2 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितमा इन्दु वर्माले 18, सीता राणा मगरले 17 तथा कप्तान रुबिना छेत्रीले 10 र कविता जोशीले 8 रन जोडे। भुटानकी टासी छेकीले 1 विकेट लिइन्। यसअघि पहिले ब्याटिङ गरेको भुटानले 20 ओभरमा 6 विकेट गुमाएर 61 रन जोडेको थियो। भुटानका लागि नगावाङ छोदेनले 13, सोनाम पाल्डोनले 11 तथा कप्तान एएस छोदेनले 9 विकेट जोडिन्। नेपालका लागि सीता राणा मगरले सर्वाधिक 3 विकेट हात पारिन्। सीताले 4 ओभर बलिङ गर्दै 10 रन खर्चेकी थिइन्। करुणा भण्डारीले 1 विकेट लिइन्। यस जितसँगै नेपालले 2 खेलबाट 2 अङ्क जोडेको छ। सोमबार भएको पहिलो खेलमा नेपाल हङकङसँग 6 विकेटले पराजित भएको थियो। भुटानको यो पहिलो हार हो। भुटानले 2 खेलबाट 2 अङ्क जोडेको छ। पहिलो खेलमा भुटानले कुवेतलाई 40 रनले हराएको थियो। छनौटमा 6 टिम सहभागी छन्। छनौटको विजेता टिमले विश्वकपको ग्लोबल छनौटमा स्थान बनाउनेछन्। छनौट अन्तर्गत नै नेपालले तेस्रो खेल कुवेत विरुद्ध बिहिबार प्रतिस्पर्धा गर्नेछ। नेपालले आफ्नो चौथो खेलमा मलेसियासँग शुक्रबार तथा पाँचौं खेलमा आगामी आइतबार युएई विरुद्ध खेल्ने तालिका रहेको छ।